रचना सम्बन्धी महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। प्रश्न नम्बर 1, एबी बराबर बीसी बराबर 5.5 सेन्टिमिटर, सिडी बराबर डिए बराबर 4.5 सेन्टिमिटर र एङ्गल ए बराबर 60 डिग्री हुने चतुर्भुज एबिसिडी को रचना गर्नुहोस्। चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज एडिई को रचना गर्नुहोस्। प्रश्न नम्बर बी, दिएको चित्रमा एसी प्यारलल टु डिई र बीसी बराबर सिई छन्। यदि त्रिभुज एसिई को क्षेत्रफल 24 वर्ग सेन्टिमिटर छ भने चतुर्भुज एबिसी को क्षेत्रफल निकाल्नुहोस् भनेको छ। हामी फर्स्ट ए नम्बरको गरौँ। रचना गर्नुभन्दा अगाडि पहिले एउटा रफ ड्र गरौँ। एङ्गल ए 60 डिग्री भएको एबिसिडी चतुर्भुज, एङ्गल ए यो 60 डिग्री भएको एबिसिडी को रचना गर्नुहोस् भनेको छ, जहाँ एबी बराबर बीसी 5.5 सेन्टिमिटर, डिसी बराबर डिए, डिसी बराबर डिए छ 4.5 सेन्टिमिटर सँग बराबर हुने त्रिभुज एडिई, एडी र कुनै बिन्दु यतातिर होला ई को रचना गर्नुहोस् भनेको छ। एडिई यो एउटा रफ फिगर हो। अब हामी यसको फिगर बनाउँछौँ। फर्स्ट एबी 5 सेन्टिमिटर भएको एउटा लाइन ड्र गर्ने। 5 सेन्टिमिटर भएको लाइन ड्र गर्यौँ। यसको नाम हो एबी। एङ्गल एमा 60 डिग्री ड्र गर्ने। यो हाम्रो 60 डिग्री लाइन ड्र गरौँ। लाइन ड्र गरेर 60 डिग्रीको एङ्गल बनाऊँ। अब ए बिन्दुबाट डी बिन्दुको लम्बाइ 4.5, कम्पासको सहायताले स्केलबाट 4.5 नाप लिउँ र ए बिन्दुमा राखेर 4.5 चाप काटौँ। यो काटेको बिन्दुको नाम हो डी र डी बिन्दुबाट पनि 4.5 सेन्टिमिटर सी रहेको छ र बी बिन्दुबाट सी बिन्दु छ 5.5। कम्पासको सहायताले 5.5 चाप लिने र बिन्दु बीबाट काट्ने। यो काटिएको भागको नाम हो सी। अब बिन्दुहरू जोडौँ, डी र सी जोडौँ। त्यसपछि बी र सी जोडौँ। अब यो भयो हाम्रो चतुर्भुज एबिसिडी। एबिसिडी सँग बराबर हुने क्षेत्रफल बराबर हुने त्रिभुज एडिई को रचना गर्नुहोस् भनेको छ। विकर्ण दिएको छैन, त्यसैले हामी विकर्ण आफै तानौँ। डी र बी जोडौँ। विकर्ण तानिसकेपछि बी बिन्दुबाट चाप लियौँ र काटौँ। त्यही चाप सी बिन्दुमा राखेर पनि चाप तानौँ। तानिसकेपछि अब यो चापको लम्बाइ कति छ, कम्पासको सहायताले मेजर गरौँ। मेजर गऱ्यौँ। यो जति छ त्यति चाप यहाँनिर काटौँ। काट्यौँ। अब हामी के गर्छौँ, एबी लाइनलाई लम्ब्याउँछौँ, किनकि रफ फिगरमा हामी एबी लाइनलाई लम्बाएका छौँ, त्यसैले एबी लाइनलाई लम्ब्याउँ। अब यो काटेको चाप र सी बिन्दु, यो काटेको चाप र सी बिन्दु जोडौँ र त्यसलाई एबी लाइनसँग काटिने गरी ढर्का तानौँ। यो काटेको नाम हो ई, काटेको बिन्दुको नाम हो ई। अब त्रिभुज चाहेको त्रिभुज भनेको छ एडिई, त्यसैले डी र ई जोडौँ। चाहिएको त्रिभुज के भनेको छ एडिई, त्यसैले डी र ई जोडौँ। अब हाम्रो फिगर तयार भयो। चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एडिई। एडिई। बी नम्बरमा छ, दिएको चित्रमा एसी प्यारलल टु डिई र बीसी बराबर सिई छन्। यदि एसिई को क्षेत्रफल 24 वर्ग सेन्टिमिटर छ भने चतुर्भुज एबिसिडी को क्षेत्रफल निकाल्नुहोस् भनेको छ। बी को गरौँ, चित्र पहिला ड्र गर्छु म। A B C D E, AC parallel to DE, BC बराबर सिई हामीलाई दिएको छ र त्रिभुज एसिई को क्षेत्रफल छ 24 वर्ग सेन्टिमिटर जे दिएको छ। फर्स्ट लेखौँ, एसी प्यारलल टु डिई छ, अर्को बीसी बराबर इसी। त्यसैगरी त्रिभुज एसिई बराबर 24 सेन्टिमिटर स्क्वायर क्षेत्रफल दिएको छ। हामीलाई पत्ता लगाउनु पर्ने चतुर्भुज एबिसिडी को क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। सल्भ गरौँ। एक नम्बरमा त्रिभुज एसिई बराबर 24 सेन्टिमिटर स्क्वायर यो दिएको हो, दिएको। दुई नम्बरमा त्रिभुज एसिडी बराबर त्रिभुज एसिई, एसिडी यो त्रिभुज र एसिई यो त्रिभुज, यो दुईटा त्रिभुज एउटै आधार एसी, एउटै आधार एसी र उही समानान्तर रेखा डिई र एसी बीच बनेका त्रिभुज भएकोले त्रिभुज एसिडी बराबर एसी को मान कति छ 24 सेन्टिमिटर स्क्वायर। एसिडी र एसिई को क्षेत्रफल बराबर छ। तीन नम्बरमा दुईटैमा त्रिभुज एसिडी र त्रिभुज एसिई दुईटैमा त्रिभुज एबिसी जोडौँ। त्रिभुज एबिसी यहाँ पनि प्लस त्रिभुज एबिसी।
उभयतर्फ त्रिभुज एबिसी जोड्दा अब एसिडी प्लस एबिसी बराबर के भयो त? चतुर्भुज एबिसिडी बराबर एसिई को मान छ 24 प्लस एबिसी बराबर एसिई हुन्छ। त्यसैले एबिसी को मान पनि कति हुन्छ? 24। यहाँ रिजनमा हामी लेख्न सक्छौँ बिसी बराबर सिई भएकोले त्रिभुज एबिसी बराबर त्रिभुज एसिई, चतुर्भुज एबिसिडी बराबर 24 दुना 48 सेन्टिमिटर स्क्वायर।